दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। नेकपा एमाले मकवानपुरले स्थानीय तहमा संसदीय दलको जिम्मेवारी बाँडफाँड गरेको छ। एमाले हेटौँडा उपमहानगरपालिकाको नगरसभाको संसदीय दलको नेताको जिम्मेवारी नवीन सिग्देललाई प्रदान गरेको छ। आइतबार नेकपा एमाले जिल्ला पार्टी कार्यालयमा भएको हेटौँडा उपमहानगरपालिकामा एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूको बैठकबाट 19 जना बोर्ड सदस्य चयन गरिएको छ। उक्त बोर्डको 5 सदस्यीय पदाधिकारी चयनका क्रममा दलको नेताको जिम्मेवारीमा हेटौँडा 4 को वडा अध्यक्षमा निर्वाचित वडा अध्यक्ष तथा पार्टीका जिल्ला सचिव सिग्देललाई चयन गरिएको हो। दलको उपनेतामा हेटौँडा 18 का वडा अध्यक्ष अनिल बानिया, प्रमुख सचेतकमा हेटौँडा 15 का वडा अध्यक्ष सुनिल मोक्तान, सचेतकमा हेटौँडा 11 का वडा अध्यक्ष जुना दाहाल र बोर्ड सचिवमा हेटौँडा 10 का वडा अध्यक्ष फुर्बा दोर्जे लामालाई चयन गरिएको छ। नेकपा एमालेका केन्द्रीय सल्लाहकार सदस्य तथा बागमती प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेलले हालसम्म हेटौँडाको सत्ता सम्हालिरहेको एमाले यसपटक प्रतिपक्षको भूमिका निर्वाह गर्नु परे पनि सधैँ जनताको पक्षमा हुने निर्णय कार्यान्वयन गराउन र जनता विरोधी कामहरूलाई हटाउन लाग्नुपर्ने बताउनु भएको छ। हेटौँडाको सन्दर्भमा पहिलो पटक एमाले प्रतिपक्षमा बहुमतका साथ रहँदा पनि जनताले विकासको अनुभूति गर्न सक्ने गरी एमाले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने पनि उहाँले बताउनुभयो। नेकपा एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठले नगरसभामा एमालेको तर्फबाट तर्कहरू प्रस्तुत गर्दा साथै जनताको हितका विषयहरू माग गर्दा आफ्नै पार्टीका जनप्रतिनिधिहरूका कुरामा फरक मत नहोस् भन्नका लागि बोर्डले नगरसभा हुनुभन्दा पहिले नै जनताका हितका के के कुराहरू माग गर्ने भन्ने विषयमा छलफल गरी सबै सदस्यहरूको एकमत हुने गरी काम गर्ने उहाँले जानकारी दिनुभयो। हेटौँडा उपमहानगरपालिकाको नगरसभामा बहुमत रहेको एमाले जननिर्वाचित जनप्रतिनिधिहरूको भूमिकालाई प्रभावकारी बनाउन, उपमहानगरपालिकाको निर्णय कार्यान्वयनमा जनप्रतिनिधिहरूको भूमिका सशक्त बनाउन स्थानीय तहका जनप्रतिनिधिहरूलाई विद्यमान कानून, नियमावली र कार्यविधिबारे तालिमहरू प्रदान गर्नका लागि बोर्ड गठन गरेको दलका नेता तथा हेटौँडा 4 का वडा अध्यक्ष नवीन सिग्देलले जानकारी दिनुभयो। यसैगरी बोर्डले कार्यपालिकाको कामलाई अनुगमन, मूल्याङ्कन तथा आवश्यक सुझावहरू प्रदान गर्ने, समग्र हेटौँडावासीको विकासको चाहना र आकांक्षा साथै पालिकाको सेवालाई प्रभावकारी बनाउने काममा सक्रिय हुने उहाँको भनाइ छ। हेटौँडा नगरमा कुल 97 जनप्रतिनिधिहरूमध्ये 51 जना जनप्रतिनिधि तथा 3 दलीय सदस्य गरी 54 जनाको बहुमतको सदस्य एमालेको रहेको छ। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूमध्ये ज्येष्ठ सदस्य पातलीमाया गोङ्बाको अध्यक्षतामा बसेको दलको बैठकले दलको विद्यमान संशोधन सहित पारित गरेको छ।
आज आइतबार मदन भण्डारी फाउन्डेसन मकवानपुरको तेस्रो साधारण सभा तथा अधिवेशनलाई सम्बोधन गर्नुहुँदै डोरमणि पौडेलले जननेता स्वर्गीय मदन भण्डारीको नाम जीवन्त राख्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले मदन भण्डारीको नाममा जोडिएका संस्था र प्रतिष्ठानहरूले यसका लागि थप गतिविधि गर्दै जानुपर्ने बताउनुभयो।
तर म के भन्छु भने मदन भण्डारी फाउन्डेसन मैले भनिहालेँ, हामी कोबाट गाइडेड छौँ? अहिलेको राजनीति, अहिलेको यो सिङ्गो मुलुकको राजनीति, देशको राजनीति नै मदन भण्डारीद्वारा गाइडेड, मदन भण्डारीको नीति र कार्यक्रम अनुसार जनताको बहुदलीय जनवादमा केन्द्रित भएर अगाडि बढेको छ। जनताको बहुदलीय जनवाद भलै नभन्लान् काङ्ग्रेसहरूले, अरू पार्टीहरूले, होइन, तर यथार्थ के हो त भन्दा आजको मुलुकको राजनीति जनताको जनवादले नै गाइड गरेको छ, त्यो अर्थमा हिँडेको छ। त्यसैले हाम्रो यो अहिलेको मदन भण्डारी फाउन्डेसनका जुन विषयमा हामी कुरा गरेका छौँ, हाम्रो एउटा किन गरिरहेका छौँ भन्दाखेरि मदन भण्डारीका विचारलाई, मदन भण्डारीले स्थापित गरेको जनताको बहुदलीय जनवादलाई जनताको घर घरमा पुर्याउने, जनताका बिचमा बुझाउने मात्र होइन। हिजो मदन भण्डारीलाई नचिन्ने मान्छे त धेरै छन्, नामै नसुन्ने, अब पुस्ता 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 हुँदै गएपछि मदन भण्डारी बिर्सिन सक्छन्, होइन? आज पृथ्वीनारायण शाहको नाम हामी सबै आज हामीभन्दा दोस्रो तेस्रो पुस्ताले पनि लिन्छ। किन लिन्छ भने पृथ्वीनारायण शाहलाई सबैले सम्झिन्छन्, सधैँभरि पृथ्वीनारायण शाहको एक पुस्तापछि अर्को पुस्ता पनि त्यो पृथ्वीनारायण शाहको नाम चाहिँ हराएको हुँदैन। तर मदन भण्डारीको नाम यदि हामीले अहिले चुप लागेर बस्यो भने भोलिका पुस्ताले, हाम्रा छोराछोरीले, हाम्रा पछिल्ला पुस्ताले मदन भण्डारीलाई बिर्सिन थाल्छन्। को मदन भण्डारी, मदन भण्डारी भने को भन्न थाल्छन् हाम्रा छोराछोरीहरूले। त्यसैले त्यो नामलाई सधैँभरि जीवन्त राख्नको निमित्त, बचाइराख्नको निमित्त पनि मदन भण्डारी फाउन्डेसनको अनिवार्य छ। किनभने अहिले आज हामी जुन अवस्थामा छौँ, जुन अवस्थामा हामी आज उभिरहेका छौँ, जुन राजनीतिक पृष्ठभूमिमा आज हामी छौँ र यो बनाउने, यहाँसम्म पुर्याउने मात्र एक नेता मदन भण्डारी, जसलाई हामी राजनेता भन्छौँ, युगका प्रवर्तक भन्छौँ, होइन, नयाँ सोच र नयाँ नवीन विचारका प्रवर्तक भन्छौँ। र यसरी उहाँले जुन विचार दिनुभएको छ त्यो विचार कहिल्यै हामीले बिर्सिन नसक्ने हो, बिर्सिन सक्दैनौँ। र त्यो अर्थमा यो विचारलाई अब तल्लो तहमा कसरी पुर्याउने, हाम्रा पुस्तान्तरण कसरी गर्ने त? हामीले त बुझेको होला, हामीले त चिनेको होला मदन भण्डारीलाई, तर मदन भण्डारीलाई नचिन्ने मान्छेहरूको निमित्त पनि मदन भण्डारी भनेका यस्ता मान्छे हुन् भनेर चिनाउन जरुरी छ र त्यो काम यो सङ्गठनबाट हुनुपर्छ। मदन भण्डारी फाउन्डेसनले यस्ता काम गर्छ, यसको काम प्रमुख काम राजनीतिक काम हो। मैले भने प्रमुख काम राजनीतिक काम हो, त्यसले राजनीतिक दिशा जुन तय गर्छ र राजनीतिक जसरी अहिले हामीले गरिरहेका छौँ त्यो विषयलाई हामीले जनताका बिचमा पुर्याउने काम यसको पहिलो काम हो भने सामाजिक सङ्घ संस्था, सामाजिक गतिविधि, सामाजिक क्रियाकलापले पनि मान्छेलाई अगाडि बढाउँछ, मान्छेको नामलाई स्थापित गर्छ र त्यो काम पनि हामीले गरिरहेका छौँ। अहिले हामीले प्रतिवेदनमा सुन्यौँ होइन, हामीले विभिन्न सामाजिक क्रियाकलाप गरेका छौँ। हामी त्यहाँ जान्छौँ, मदन भण्डारीको ब्यानर लिएर जान्छौँ, फाउन्डेसनको ब्यानर लिएर जान्छौँ, हामी रक्तदान गर्छौँ, मदन भण्डारी फाउन्डेसनको ब्यानरमा बस्छौँ। अनि सोध्छ को हो, अब नथाहा पाउने मान्छेले पनि मदन भण्डारी भनेर बुझ्न उसलाई जरुरत पर्छ, उसले बुझ्न खोज्छ मदन भण्डारी को मान्छे हुन्, किन हो भनेर होइन। यसरी मदन भण्डारीका नामलाई हरेक मतलब एक्टिभिटीले, हाम्रा गतिविधिले, हाम्रा क्रियाकलापले मदन भण्डारीको नामलाई जुग जुगसम्म स्थापित गराउनुको निमित्त यो फाउन्डेसनको भूमिका हुनुपर्छ, हुन्छ। त्यसैले म सबै साथीहरूलाई त्यहाँ।
मदन भण्डारी फाउन्डेसनले आयोजना गर्ने विविध कार्यक्रमहरूले मदन भण्डारीको विषयमा आजका पुस्तालाई पनि जानकारी लिने अवसर मिलेको उहाँको भनाइ थियो। यस्तै मदन भण्डारी फाउन्डेसन मकवानपुरको अधिवेशनबाट अध्यक्षमा पुनः रघुनाथ खुलाल चयन हुनुभएको छ। नेकपा एमालेका बागमती प्रदेश सदस्य समेत रहनुभएका खुलाल फाउन्डेसनको 17 सदस्य कार्य समितिको अध्यक्षमा दोस्रो कार्यकालका लागि सर्वसम्मत चयन हुनुभएको हो। फाउन्डेसनको उपाध्यक्षमा आशा काजी श्रेष्ठ, सचिवमा बोलबहादुर कार्की, उपसचिवमा शिवहरि दाहाल तथा कोषाध्यक्षमा चन्द्रवती पनेरू अधिकारी चयन हुनुभएको छ। फाउन्डेसनको उद्देश्य निस्वार्थ रूपमा सामाजिक गतिविधि गर्ने तथा मदन भण्डारीको जनताको बहुदलीय जनवादले सबैमाझ पुर्याउने भएकाले फाउन्डेसनको कार्य समितिको अधिकतम सदस्य सङ्ख्या जति पनि राख्न सकिने भए पनि कार्य समितिलाई चुस्त र सक्रिय बनाउन हाललाई 17 सदस्यीय मात्र कायम गरिएको र आगामी बैठकहरूबाट सक्रिय व्यक्तिहरूलाई थप गर्न सकिने अध्यक्ष रघुनाथ खुलालले बताउनुभयो। फाउन्डेसनले कार्यक्रमकै बीच हेटौँडा 5 का ज्येष्ठ नागरिक बमबहादुर लामालाई सम्मान गरेको छ। समाज रूपान्तरणका लागि सामाजिक क्षेत्रमा अविच्छिन्न रूपमा हालसम्म पनि सक्रिय हुनुभएको भन्दै लामालाई नगद 11,111 रुपैयाँ सहित फाउन्डेसनका संस्थापक अध्यक्ष स्वर्गीय चन्द्र शर्मा पौडेल स्मृति सम्मानद्वारा सम्मान गरिएको हो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।